एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा 5 जनाको मृत्यु। टिआरसी विधेयकमा सहमति जुटाउँदै शीर्ष नेतृत्वलाई बुझायो कार्यदलले प्रतिवेदन। यो संसदमा प्रधानमन्त्रीको अफर आए पनि प्रधानमन्त्री नबन्ने माओवादी अध्यक्ष प्रचण्डको उद्घोष। कङ्ग्रेस एमाले मिलेकै कारण टिआरसी विधेयकमा ब्रेकथ्रु भएको कङ्ग्रेस नेता लेखकको दावी। र काबा नेसन्स लिग भलिबल प्रतियोगिताको उपाधि भारतलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 24 गते बिहिबार, श्रावण शुक्ल पक्षको चतुर्थी तिथि, तदनुसार 2024 अगस्त महिनाको 8 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। बुधबार दिउँसो दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टरमा सवार 5 जनाको ज्यान गएको छ। बुधबार 1:14 त्रिभुवन विमानस्थलबाट 4 चिनिया यात्रु लिएर उडेको उक्त हेलिकप्टर नुवाकोट शिवपुरी गाउँपालिका 7 सूर्यचौर डाँडा र गुर्जे भन्ज्याङको बीचमा दुर्घटना हुँदा हेलिकप्टरमा सवार 5 जनाको ज्यान गएको हो। उक्त हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए भने 4 चिनिया पर्यटक स्याफ्रुबेसी लगिँदै थियो। एयर डाइनेस्टीका 4 चिनिया पर्यटक छाडेर फेरि विदेशी नागरिक ल्याउने तालिका बनाएको थियो। बुधबार दिउँसो दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टरका क्याप्टेन र 4 चिनिया पर्यटकको मृत्यु भएको हो। मृत्यु हुनेमा क्याप्टेन अरुण मल्ल र चिनिया नागरिकहरू जुताङ ताङ, ताइली, जेमिङ ली र याङ वु रहेका छन्। मृत्यु हुनेमा 4 पुरुष र 1 महिला रहेका छन्। प्रत्यक्षदर्शीका अनुसार हेलिकप्टर रुखमा ठोकिएर आगो लाग्दै झरेको थियो। दुर्घटनाको कारणबारे पत्ता लागेको छैन। उक्त उडान हुँदा भिजिबिलिटी 5 किलोमिटर तथा सामान्य रहेको थियो। घटनाको खबर आउने बित्तिकै खोजीमा अर्को हेलिकप्टर पठाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रभु एयरको हेलिकप्टर परिचालन गरिएको थियो। यसैबीच बुधबार दिउँसो एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाबाट ज्यान गुमाएकाहरूको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। काठमाडौँबाट स्याफ्रुबेसीका लागि उडेको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना हुँदा 5 जनाको ज्यान गएको थियो। दुर्घटनास्थलबाट सुरक्षा निकायले शव सङ्कलन गरेर अस्पताल लगेको थियो। त्रिभुवन शिक्षण अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार बिहिबार बिहान 8 बजेबाट पोस्टमार्टम सुरु हुनेछ। उनका अनुसार शव अत्याधिक जलेको भए पहिचानका लागि डिएनए टेस्ट पनि गर्नुपर्ने हुन्छ। हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न 3 सदस्य जाँचबुझ आयोग गठन भएको छ। बुधबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको नेतृत्वमा 3 सदस्य आयोग गठन गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। आयोगमा एरोनोटिकल इन्जिनियर विष्णु बस्नेत र तनुजा पोखरेल सदस्य रहेका छन्। आयोगलाई काम सुरु भएको मितिले 30 दिनभित्र प्रतिवेदन पेश गर्न समयावधि तोकिएको छ। बुधबार दिउँसो एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन अरुण मल्ल र 4 जना चिनिया पर्यटकको निधन भएको थियो। चिनिया नागरिकको निधन भएकोमा सरकारले दुःख व्यक्त गर्दै मृतकका परिवार र चीन सरकारप्रति समवेदना व्यक्त गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयक टुङ्गो लगाउन गठित कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएको छ। कार्यदलले एक साता अघि नै दलहरूसँगको समन्वयमा विवादित विषयमा सहमति जुटाइसकेको थियो। उक्त सहमतिको प्रतिवेदन बुधबार सिंहदरबारमा दलका शीर्ष नेताहरूलाई बुझाइएको हो। कार्यदलले बुझाएको प्रतिवेदनमा मुख्य गरी 4वटा विषयमाथि भएको सहमतिलाई उल्लेख गरेको छ, जसमा मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषा, मेलमिलापको लागि स्वतन्त्र सहमति हुन नसकेका घटना, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र मृत्यु भएका, घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी वा उनीहरूका परिवार र घटी सजायको माग दावी रहेका छन्। लामो समयदेखि विवादित रहेको द्वन्द्वकालमा भएको हत्यालाई कसरी परिभाषित गर्ने भन्ने विषय टुङ्गिएपछि सहमति कार्यदलमा भएको थियो। मनसायपूर्वक अथवा स्वेच्छापूर्वक गरिएको हत्यालाई मानवाधिकारको गम्भीर उल्लङ्घनमा राख्ने सहमति दलहरूले गरेका छन्। मानवाधिकारको उल्लङ्घनका घटनामा सहमतिका लागि पीडितको अनिवार्य सहमति गरिएको छ। पीडितको सहमति नभएमा के गर्ने भन्ने विवाद थियो। द्वन्द्वकालमा मारिएका तथा घाइते भएका सुरक्षाकर्मीको परिवारलाई पीडित सरह परिपूरण दिने सहमति भएको छ। यस्तै बहिर्गमित लडाकुलाई द्वन्द्व प्रभावितका रूपमा परिपूरण दिने सहमति पनि भएको छ।
यसैबीच प्रतिवेदन बुझेपछि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यो सहमति नेताहरूका लागि मात्र खुसीको विषय नभएको बताए। उनले यो विधेयकलाई संसदको यही अधिवेशनमा पेश गरेर पास गर्न समेत आग्रह गरे। सत्तारूढ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यो सहमति अनुसार शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउँदा विश्वका लागि अनुकरणीय हुने बताएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन यो सहमति टर्निङ पोइन्ट बनेको बताएका छन्। कार्यदलले जुटाएको सहमतिलाई संसदको कानुन समितिले सर्वसम्मत रूपमा पास गर्ने उनको विश्वास छ। नेपालस्थित कूटनीतिज्ञहरूले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकबारे चासो राखेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न बनेको विधेयकका विवादित विषयमा तीन दलीय कार्यदलले सहमति जुटाएको छ। त्यस लगत्तै संयुक्त राष्ट्रसङ्घ, युरोपेली युनियन, EU लगायतका देशका कूटनीतिज्ञहरूले दलहरूले गरेको सहमति पीडित मैत्री भएको वा नभएको भन्ने चासो देखाएका हुन्। गृहमन्त्री रमेश लेखक, एमाले नेता अग्नि खरेल र माओवादी नेता खिमलाल देवकोटाले मङ्गलबार संयुक्त रूपमा कूटनीतिज्ञहरूसँग छलफल गरेका छन्। बबरमहलस्थित एक होटलमा भएको छलफलमा उनीहरूले अब संसदबाट बन्ने विधेयक पीडित मैत्री हुन्छ भनेर चासो राखेका थिए। गृहमन्त्री लेखकले तीन दलीय कार्यदलमा भएको सहमतिबारे ब्रिफिङ गरे भने दुई नेताले पीडित मैत्री कानुन बनाउन आफूहरू प्रतिबद्ध रहेको बताएका थिए। यसैबीच तीन दलीय कार्यदलले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटाएको सहमति शीर्ष नेताहरूलाई बुझाएको छ। लगत्तै कानुन, न्याय तथा मानव अधिकार सहमतिको बैठक बिहिबार बोलाइएको छ। नेताहरूका अनुसार 29 साउनको प्रतिनिधि सभा बैठकबाट विधेयक पास गर्ने तयारी छ। 25 फागुन 2079 संसदमा दर्ता भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न बनेको विधेयक कानुन, न्याय तथा मानवाधिकार समितिमा विचाराधीन छ। समितिले बनाएको उपसमितिले विधेयकका धेरै विषय टुङ्ग्यायो, तर चार विषयमा शीर्ष नेताहरूको सहमति खोज्यो। शीर्ष नेताहरूले भने 13 असारमा तीन दलका एक एक नेता रहेको कार्यदल बनाए। कार्यदलले चारवटै विवादित विषयमा सहमति जुटाएर बुधबार प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै शीर्ष नेताहरूले विधेयकलाई यही अधिवेशनबाट पास गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि आपसी सहकार्य र संवादका साथ जनताप्रति केन्द्रित भएर लाग्न आग्रह गरेका छन्। काठमाडौँ उपत्यका मेयर्स फोरमका पदाधिकारीसँग सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले को भन्दा को ठुलो भन्ने ढङ्गले नभई केन्द्र र स्थानीय सरकारबीच समन्वयताका साथ मिलेर समस्याको समाधान गरी जनतालाई सेवा दिनुपर्नेमा जोड दिए। उनले जनप्रतिनिधिलाई जनताका पक्षमा काम गर्न निर्वाचित भएको भन्दै अहङ्कार र दम्भबाट निर्देशित नहुन भने। उनले नगर प्रहरी लगाएर फुटपाथ व्यापारीमाथि भइरहेको दमनलाई सङ्केत गर्दै रोक्न आग्रह गरे। उक्त फोरमले नेपाल विद्युत प्राधिकरणले स्थानीय तहका नाममा आफूखुसी सडक बत्तीको बिल पठाएर बक्यौता देखाउँदा समस्या आएको लगायतका विषयमा प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय र निकायसँग बुझेर आवश्यक सहजीकरण गर्ने विश्वास दिलाए। उनले फोहोर मैला व्यवस्थापनको दिगो समाधान गर्नुपर्नेमा पनि सरकार सजग रहेको प्रश्न पारे। फोरमका अध्यक्ष चिरबाबु महर्जनले प्रधानमन्त्री ओलीको कार्यकाल सफलताको कामना गर्दै पारस्परिक सम्बन्ध र सहअस्तित्वबाट सहयोग आदान प्रदान गर्दै जनताप्रति सेवा दिन आफूहरू प्रतिबद्ध रहेकाले केन्द्र सरकारबाट हुनुपर्ने सहजीकरणमा प्रधानमन्त्रीको साथ मागेका थिए। यसैबीच प्रधानमन्त्री ओलीसँग नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि हना सिङ्गर हम्दीले बुधबार सिंहदरबारमा शिष्टाचार भेट गरेकी छन्। सो अवसरमा प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय प्रतिबद्धता र घोषणाप्रति प्रतिबद्धता जनाउँदै नेपालको राष्ट्रिय आकांक्षाका रूपमा रहेको समृद्ध नेपाल सुखी नेपालीलाई सार्थक बनाउन राष्ट्रसङ्घको सहयोगको अपेक्षा व्यक्त गरे। नेपालको समृद्धि, सुशासन, विकास र स्थिरताका लागि मुलुकलाई दुई ठूला दलको सहकार्यमा नयाँ सरकार गठन भएको जानकारी गराउँदै प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई राजनैतिक सहमतिका आधारमा टुङ्ग्याउने तयारी भएको र यस्तो सवालमा राष्ट्रसङ्घको सदैव सहयोगको अपेक्षा व्यक्त गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता निर्माणको खेलमा नअल्मलने बताएका छन्। प्रधानमन्त्रीबाट हटेपछि पार्टी गतिविधिमा फर्केका प्रचण्डले पछिल्ला कार्यक्रमहरूबाट सत्ता निर्माणको खेलमा नअल्मलिने बताइरहेका हुन्। मङ्गलबार विराटनगरमा आयोजित प्रशिक्षणमा त प्रचण्डले अवसर आए पनि यो संसदीय कार्यकालभर आफू प्रधानमन्त्री नबन्ने घोषणा गरेका छन्। प्रचण्डले प्रधानमन्त्री नबन्ने घोषणा गर्दा केही भावुक पृष्ठभूमि सुनाएका थिए। विशेष गरी शान्ति प्रक्रियामा आइसकेपछि सङ्घर्ष र संविधान निर्माणको कार्यदिशा सँगसँगै तयार पार्दा पार्टी विभाजनको आधार तयार भएको रियलाइजेसन प्रचण्डको थियो। माओवादी कमजोर बन्नुमा विभाजन नै मुख्य कारण भएको उनको निष्कर्ष थियो। तर माओवादी अब बन्दैन भन्ने भाष्य परिवर्तन गर्न सम्भव रहेको र आफू त्यसमा लागि परेको प्रचण्डले बताएका छन्। नेताहरूका अनुसार प्रचण्डमाथि पार्टीभित्र परेको दबावका कारणले सत्ताको खेलमा नअल्मलिने र अवसर आए पनि आफू प्रधानमन्त्री नबन्ने घोषणा गरेका हुन्। विराटनगरबाट फर्केपछि बुधबार केन्द्रीय मुख्यालय पेरिसडाँडामै आयोजित कार्यक्रममा पनि प्रचण्डले यो कार्यकाल प्रधानमन्त्री नबन्ने र पार्टी निर्माणमा जुट्ने अभिव्यक्ति दोहोर्याइरहेका छन्। नेपाली कङ्ग्रेसले सांसद, मन्त्री र स्थानीय तहका जनप्रतिनिधिले गर्नुपर्ने काम समेटेर जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका ल्याउन लागेको छ। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले बुधबार सुरु भएको केन्द्रीय समिति बैठकमा छलफलका लागि उक्त प्रस्ताव पेश गरेका हुन्। तीन तहको सरकारमा रहेका र सांसदहरूले पार्टीसँग समन्वय नगरेको गुनासो बढेपछि निर्देशित ल्याउन लागेको नेताहरूले बताएका छन्। यसअघिको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले पार्टीको प्रतिनिधित्व गर्दै कार्यकारी भूमिकामा पुगेका नेताहरूले पार्टीलाई नै बेवास्ता गरेको बताउँदै आएका थिए। यसैबीच कङ्ग्रेसले महासमिति बैठक भएको 5.5 महिनापछि बैठकमा प्रस्तुत दस्तावेजहरू पारित गरेको छ। महासमितिको बैठकमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले अलग अलग प्रतिवेदनहरू पेश गरेका थिए। महासमिति बैठकमा ती प्रतिवेदनमाथि छलफल र सुझावहरू सङ्कलन भए पनि सुझावहरू प्रतिवेदनमा समेटिएको थिएन। सर्वोच्च अदालतले पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर रिट निवेदनको निर्णय सुनाउने मिति सारेको छ। सापकोटा विरुद्धको मुद्दामा संवैधानिक इजलासले बुधबार निर्णय सुनाउने भनी मिति तोकेको थियो। त्यो मिति सारेको हो। सर्वोच्च अदालतले निर्णय सुनाउने मिति सरेको भनी सूचना राखे पनि अर्को मिति भने तोकेको छैन। आफ्नो पतिको हत्यामा संलग्न सापकोटा विरुद्धको मुद्दा अघि बढाउनु पर्ने माग राखी काभ्रेकी पूर्णिमाया लामाले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेकी थिइन्। उनका पति अर्जुन लामा काभ्रेको श्रीकृष्ण माविबाट 16 वैशाख 2062मा अपहरणमा परेका थिए। पछि असारको दोस्रो साता बुढाखानी क्षेत्रमा पुर्याएर उनको हत्या भएको थियो। शान्ति प्रक्रिया सुरु भएपछि पूर्णिमाया निवेदन दर्ताका लागि सर्वोच्च अदालतमा पुगिन्। प्रहरीले जाहेरी दर्ता गर्न मानेन। जिल्ला प्रशासन कार्यालयले द्वन्द्वकालीन घटना हेर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने संवैधानिक व्यवस्था रहेको भन्दै जाहेरी लिन अस्वीकार गर्यो। उनले सर्वोच्च अदालतमा मुद्दा हालिन्। सर्वोच्च अदालतले 27 फागुन 2064मा निवेदन दर्ता गर्नु भनी आदेश दिएको थियो। कङ्ग्रेस केन्द्रीय सदस्य एवं गृहमन्त्री रमेश लेखकले कङ्ग्रेस एमाले मिल्दा सङ्क्रमणकालीन न्याय टीआरसी सम्बन्धी कानुन निर्माणमा 18 वर्षपछि ब्रेक थ्रु हुने स्थिति बनेको बताएका छन्। उनले 18 वर्षदेखि पुरा हुन नसकेका र 9 वर्षदेखि कानुनै बन्न नसकेको विषयलाई समाधानको बाटोमा अघि बढाउन सफल भएको बताए। बुधबार कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा पछिल्लो सरकार गठन र काम कारबाहीका विषयमा ब्रिफिङ गर्दै गृहमन्त्री लेखकले सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई निष्कर्षतर्फ अघि बढाउनु वर्तमान सरकारको पहिलो सफलता भएको दावी गरेका हुन्। गृहमन्त्री लेखकले संविधान जारी भएको 9 वर्ष बितिसकेको अवस्थामा संविधानको अभ्यास गर्दा देखिएका कतिपय समस्याहरूलाई लिएर संविधान संशोधनको आवश्यकता देखिएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो सिनियर कर्मचारीहरूको जिम्मेवारी हेरफेर गरेको छ। महानगरपालिकाको दशौं तहका अधिकृतहरूको जिम्मेवारी हेरफेर र बढुवा भएर महानगरपालिकामा सिफारिस भएर आएका नवौं तहका अधिकृतहरूलाई पदस्थापन गरेको हो। यसअघि खरिद एकाइ प्रमुख रहेका नमराज ढकाल प्रशासन विभागमा प्रमुख जिम्मेवारीमा गएका छन्। प्रशासन विभागबाट राजस्व विभागको जिम्मेवारीमा दीपक अधिकारी गएका छन्। ध्रुवकुमार काफ्लेलाई सहकारी विभाग, बलराम त्रिपाठीलाई अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय र रविनमान श्रेष्ठलाई मनोहरा जग्गा एकीकरण आयोगमा विभागको रूपमा सरुवा गरिएको छ। यसअघि उनीहरू क्रमशः राजस्व विभाग, सहकारी विभाग, खरिद एकाइ र वातावरण व्यवस्थापन विभागको प्रमुख जिम्मेवारीमा थिए। यसअघि प्रशासन महाशाखा प्रमुखका रूपमा कार्यरत सरिता राईलाई वातावरण व्यवस्थापन विभागमा निमित्त प्रमुख जिम्मेवारी दिएको महानगरले जनाएको छ। विभिन्न पालिका र प्रदेशबाट बढुवा र काज सरुवा भएर पुगेकाहरूको पनि काठमाडौँ महानगरले पदस्थापन गरेको छ। सर्वोच्च अदालतले आगामी निर्वाचन अघि समानुपातिक प्रतिनिधित्व सम्बन्धी कानुनी व्यवस्था परिमार्जन गर्नु भन्ने निर्देशनात्मक आदेश जारी गरेको छ। संविधान र कानुनको मर्म विपरीत समानुपातिक प्रणालीमा दलहरूले आफू अनुकूल प्रतिनिधिहरूको चयन गरेको भनी प्रश्न उठेको एक रिट निवेदनको व्याख्याका क्रममा सर्वोच्च अदालतको संवैधानिक इजलासले सरोकारवाला निकायहरूको नाममा निर्देशनात्मक आदेश जारी गरेको हो। संविधानले प्रत्याभूत गरेको समानुपातिक समावेशिकाको सिद्धान्त अनुसार जनप्रतिनिधिहरू चयन हुन नसकेको प्रश्नलाई जायज ठहर्याउँदै सर्वोच्च अदालतले संविधानमै उल्लेखित समानुपातिक समावेशिताको हक अनुसार निर्वाचन सम्बन्धी कानुन परिमार्जन हुनुपर्ने औँल्याएको हो। सांसदहरूले कानुन निर्माणमा भएको संसदको भूमिकालाई थप प्रभावकारी बनाउन सरकारले सहयोग गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा विधायन विधेयक 2080 माथिको दफावार छलफलमा भाग लिँदै सांसदहरूले नयाँ विधेयकबारे अध्ययन गर्न र गैर सरकारी विधेयक ल्याउन सांसदहरूलाई सरकारले पर्याप्त सहयोग गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले संसदका लागि आवश्यक कर्मचारी, काम गर्नका लागि कार्यालय र अन्य सुविधा दिएर राज्यले नै सांसदको क्षमतालाई सदुपयोग गर्नुपर्ने बताए। गैर सरकारी विधेयक ल्याउन चाहेका सांसदका लागि अन्य प्रजातान्त्रिक मुलुकमा के कस्ता अभ्यास छन् तिनको समेत अध्ययन गरेर विधान सम्बन्धी विधेयकलाई अगाडि बढाउनु पर्ने उनको प्रस्ताव छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सांसदहरूको मुख्य काम गुणस्तरीय कानुन बनाउने हो भन्ने कुरा जनतालाई बुझाउनु पर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले नागरिकले संविधानले दिएको मौलिक हक उपभोग गर्न नपाउँदा असन्तुष्टि बढेको बताए। मधेस सरकारले 20 सदस्यीय मन्त्रीमण्डल बनाएको विरोधमा जनकपुरमा कुर्सी जुलुस प्रदर्शन गरिएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल निकट समाजवादी युवा सङ्घ र विद्यार्थी युनियन नेपालले कुर्सी जुलुस प्रदर्शन गरेका हुन्। जनकपुरको रामानन्द चोकबाट कुर्सी जुलुस नगरको विभिन्न भागमा प्रदर्शन गर्दै जनकपुर चोकमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। उनीहरूले मुख्यमन्त्रीको राजीनामा समेत माग गरेका छन्। मुख्यमन्त्री सतीश कुमार सिंह मङ्गलबार 5 राज्यमन्त्री थप गर्दै अहिलेसम्मकै ठूलो 20 सदस्यीय मन्त्रीमण्डल बनाएका थिए, जसको चौतर्फी आलोचना भइरहेको छ। गण्डकी प्रदेशमा हेमोडायलिसिस सेवालाई व्यवस्थित गर्न हेमोडायलिसिस रेकर्ड मोनिटरिङ सिस्टमको विकास गराएको छ। राष्ट्रिय आविष्कार केन्द्रको सहयोगमा उक्त सफ्टवेयर निर्माण गरिएको हो, जसको बुधबार मन्त्रालयमा नै एक कार्यक्रमका बीच सामाजिक तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापाले उद्घाटन गरे। मन्त्री थापाले सफ्टवेयरका माध्यम प्रदेशमा भएका डायलिसिस गर्ने बिरामीको सही तथ्याङ्कका विषयमा जानकारी लिन मद्दत पुग्ने बताए। उनले रिफर गरेर एउटा अस्पतालबाट उपचारका लागि अर्को अस्पताल जाँदा पनि डुप्लिकेसन नहुने तवरले उपचार गर्न सहायक सिद्ध हुने विश्वास व्यक्त गरे। काबा वुमेन्स नेसन्स लिग 2024को उपाधि भारतले हात पारेको छ। दशरथ रङ्गशाला कबड हलमा भएको खेलमा नेपाल पुनः भारतसँग हार्दै उपाधिबाट वञ्चित बनेको हो। भारतले नेपाललाई 25-23, 14-25, 25-22, 21-25 र 15-5ले हराएको छ। भारतले दोस्रो, चौथो र पाँचौँ सेट जित्दै उपाधि हात पारेको हो। भारतले यसअघि 2019को दक्षिण एसियाली खेलकुद र 2023को काबा वुमेन्स च्यालेन्ज कपको उपाधि हात पार्दा नेपाललाई नै जितेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।